प्राय हामीले बच्चाको भविष्यबारे सोच्दा सबैभन्दा पहिले उसको स्कुल सम्झिन्छौँ। उसको पढाइ कस्तो छ, ग्रेड राम्रो छ कि छैन, होमवर्क गर्छ कि गर्दैन, भोलि राम्रो करियर बनाउँछ कि बनाउँदैन। यी सबै कुरा महत्त्वपूर्ण छन्। बच्चाले पढ्नुपर्छ, लेख्नुपर्छ, म्याथ जान्नुपर्छ, साइन्स बुझ्नुपर्छ, टेक्नोलोजी पनि सिक्नुपर्छ। सँगसँगै उसले कसरी सोच्ने, कसरी असफलता सहने, कसरी आफ्नो भावना बुझ्ने, कसरी मानिससँग व्यवहार गर्ने, कसरी ध्यान केन्द्रित गर्ने, कसरी शरीरको ख्याल राख्ने, कसरी पैसाको मूल्य बुझ्ने र कसरी आफूलाई नियन्त्रण गर्ने भन्ने कुरा पनि सिक्नुपर्छ। त्यसैले आजको एपिसोडमा म 10 वर्ष नपुग्दै बच्चाले जान्नै पर्ने 10वटा महत्त्वपूर्ण कुराहरूबारे चर्चा गर्दैछु। बच्चाले सबैभन्दा पहिले सिक्नुपर्ने कुरा हो कसरी सोच्ने। आजको संसारमा इन्फर्मेसनको कुनै कमी छैन। फोन खोल्यो, कसैले केही भनिरहेको हुन्छ, युट्युबमा कसैले पढाइ कसरी राम्रो बनाउने उपाय बताइरहेको हुन्छ, सोसियल मिडियामा कसैले कुनै खाना, कुनै ह्याबिट, कुनै ट्रिकले ब्रेन तेज हुन्छ भनिरहेको हुन्छ। तर बच्चाले सानैदेखि बुझ्नुपर्छ, सबै कन्फिडेन्ट भएर बोलेको कुरा सत्य नै हुन्छ भन्ने छैन। जस्तो क्लासमा एउटा बच्चा एकदमै धेरै चुप लागेर बस्छ। अरू साथीहरूले उसलाई भन्न थाल्छन् कि ऊ त घमण्डी रहेछ, ऊ कसैसँग बोल्दैन। अब बच्चाले पनि त्यही कुरा तुरन्त विश्वास गर्न सक्छ। तर सोच्न सिकेको बच्चाले एकछिन रोकिन सक्छ। उसले सोच्न सक्छ, सायद उसको लागि यो स्कुल नयाँ होला, सायद ऊ अलि लजालु होला, सायद उसलाई साथी बनाउन समय चाहिएको होला। यही हो सोच्न सिक्ने भनेको। सोच्न सिक्ने भनेको केवल किताबको प्रश्न हल गर्नु मात्र होइन। सोच्न सिक्नु भनेको मानिसलाई पनि हतारमा जज नगर्नु हो। सबैले भनेको कुरा तुरुन्त मान्नु होइन, आफै पनि एकपटक सोच्नु हो। सोच्न सिकेको बच्चा हरेक कुरामा विद्रोही हुन्छ भन्ने होइन, ऊ अटेरी हुन्छ भन्ने पनि होइन, बरु ऊ कारण खोज्ने बानी भएको बच्चा हुन्छ। उसले प्रश्न गर्छ, तर अपमान गर्न होइन, जान्नका लागि, बुझ्नका लागि। बच्चाले सानैदेखि जान्नुपर्ने दोस्रो कुरा हो, असफलता भनेको जीवनको एउटा पार्ट हो। एक्जाम राम्रो भएन, खेलमा हारियो, कम्पिटिसनमा नाम निस्केन, प्रेजेन्टेसन बिग्रियो, साथीले भन्दा आफूले ढिलो गरी कुनै कुरा सिकियो, यी सबै कुरा हामीलाई साना लाग्न सक्छन्, तर बच्चाको मनमा यस्ता घटनाले ठुलो असर पार्न सक्छन्। उसलाई लाग्न सक्छ, सायद म राम्रो छैन, सायद म सक्दिनँ, सायद म अरूभन्दा कमजोर छु। तर बच्चाले यो बुझ्नुपर्छ कि असफलता भनेको अन्त्य होइन, असफलता भनेको सिकाइको सङ्केत हो। साइकल चलाउन सिक्दा बच्चा सुरुमा लड्छ, स्विमिङ सिक्दा पानीसँग डर लाग्छ, पियानो सिक्दा गलत नोट बज्छ, ड्रइङ सिक्दा पहिलो चित्र नराम्रो हुन सक्छ। तर त्यसैले बच्चा कमजोर भएको होइन, ऊ सिकिरहेको छ। ग्रोथ माइन्ड सेट सम्बन्धी अध्ययनहरूले देखाएका छन्, जब बच्चाले आफ्नो क्षमतालाई स्थिर होइन, अभ्यासबाट बढ्न सक्ने कुरा मान्छ, ऊ चुनौतीबाट कम डराउँछ। यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। बच्चाले म स्मार्ट छु, म इन्टेलिजेन्ट छु भनेर मात्र हुर्किनु, म प्रयास गरेर सिक्न सक्छु भन्ने विश्वास लिएर हुर्किनु राम्रो हुन्छ। किनकि म स्मार्ट छु भन्ने बच्चाले कहिलेकाहीँ गल्ती गर्न डराउँछ। गल्ती भयो भने उसको स्मार्ट आइडेन्टिटी जुन हुन्छ त्यो नै खतरामा परे जस्तो उसलाई लाग्छ, किनकि उसलाई लाग्छ कि म एकदमै धेरै इन्टेलिजेन्ट छु, मैले गल्ती गरेँ भने त म कम इन्टेलिजेन्ट हुने भएँ, त्यसो देखिने भएँ भनेर उसले गल्ती नै नगर्ने प्रयास गर्छ र कतिपय कुराहरू ट्राई नै गर्न डराउँछ। तर म सिक्न सक्छु भन्ने बच्चाले गल्तीलाई आफ्नो शत्रु होइन, शिक्षकको रूपमा हेर्न थाल्छ। त्यसैले बच्चाले सानैदेखि यो वाक्य बुझ्नुपर्छ, अहिले सकिनँ भनेको मतलब म कहिले सक्दिनँ भन्ने होइन। यो सोच केवल पढाइमा मात्र होइन, जीवनका सबै क्षेत्रमा काम लाग्छ। तेस्रो कुरा, बच्चाले आफ्नो भावना चिन्न सिक्नुपर्छ। धेरै बच्चाहरू रिसाउँछन्, कराउँछन्, रुन्छन्, चुप लाग्छन्, तर उनीहरूलाई आफूभित्र के भइरहेको छ भन्ने स्पष्टसँग थाहा हुँदैन। कहिलेकाहीँ बच्चा रिसाएको जस्तो देखिन्छ, तर वास्तवमा ऊ हर्ट भएको हुन्छ, उसलाई पिर परेको हुन्छ मनमा। कहिलेकाहीँ ऊ जिद्दी जस्तो देखिन्छ तर भित्र डराएको हुन्छ। कहिलेकाहीँ ऊ चुप हुन्छ किनकि उसले आफ्नो दुःख शब्दमा भन्न सकेको हुँदैन। त्यसैले बच्चाले भावना चिन्ने भाषा सिक्नुपर्छ। म रिसाएको छु, म डराएको छु, मलाई नराम्रो लागेको छ, मलाई इग्नोर गरिएको अथवा बेवास्ता गरिएको जस्तो लाग्यो, मलाई अप्ठ्यारो महसुस भयो। भावनालाई नाम दिन सक्नु ठुलो कुरा हो, किनकि जसले आफ्नो भावना बुझ्न सक्दैन ऊ प्राय आफ्नै रियाक्सनबाट चल्न थाल्छ। रिसायो, करायो, डर लाग्यो, भाग्यो, दुःख लाग्यो, चुप्प लागेर बस्यो, लाज लाग्यो, आफूलाई कमजोर ठान्यो। तर भावना बुझ्ने बच्चाले एकछिन रोकिन सक्छ। उसले सोच्न सक्छ, म अहिले किन यस्तो फिल गरिरहेको छु। यही पज नै इमोसनल मेच्युरिटीको सुरुवात हो। बच्चाले भावना दबाउन होइन, भावना बुझ्न सिक्नुपर्छ, किनकि दबाएको भावना हराउँदैन, त्यो पछि अर्को रूपमा बाहिर आउन सक्छ। अब चौथो कुरातिर लागौँ। चौथो कुरा हो ध्यान केन्द्रित गर्न सिक्ने। आजको संसार बच्चाको ध्यान तान्ने संसार बनेको छ। छोटा छोटा भिडियोहरू छन्, गेमहरू छन्, स्क्रिन छ जतै जता पनि, हरेक कुरा तुरुन्तै रमाइलो लाग्ने खालको छ। यसले बच्चाको मनलाई सधैँ नयाँ एक्साइटमेन्ट खोज्ने बनाइदिन सक्छ। त्यसैले धेरै बच्चालाई एउटै काममा केही समय बस्न गाह्रो हुन सक्छ। तर जीवनका धेरै महत्त्वपूर्ण कुरा तुरुन्तै रमाइला लाग्ने खालका हुँदैनन्। पढ्न समय लाग्छ, लेख्न अभ्यास चाहिन्छ, कुनै म्युजिकल इन्स्ट्रुमेन्ट सिक्न धैर्य चाहिन्छ, चित्र बनाउन एकाग्रता चाहिन्छ, कुनै समस्या बुझ्न गहिरिएर बस्छ। त्यसैले बच्चाले सानैदेखि कुनै कुरामा ध्यान केन्द्रित गर्न सिक्नुपर्छ। फोकस हुने भनेको अथवा ध्यान केन्द्रित गर्ने भनेको केवल पढाइका लागि मात्र होइन। फोकस भनेको आफ्नो मनलाई एक ठाउँमा राख्न सक्ने क्षमता हो। यदि बच्चा 30देखि 45 मिनटसम्म पढ्न, चित्र बनाउन, पजलहरू सल्भ गर्न, किताब हेर्न, इन्स्ट्रुमेन्टहरू प्र्याक्टिस गर्न वा कुनै प्रोजेक्टमा ध्यान दिन सक्छ भने त्यो साधारण कुरा होइन। त्यो भविष्यको लागि ठुलो सिप हो। आजको डिस्ट्र्याक्टेड संसारमा फोकस्ड बच्चा भविष्यमा धेरै अगाडि जान सक्छ। तर फोकस जबरजस्ती पैदा हुँदैन। बच्चाले बिस्तारै अभ्यासबाट सिक्दै जान्छ। अब लागौँ पाँचौँ महत्त्वपूर्ण कुरातिर। टेक्नोलोजी प्रयोग गर्न जान्नुपर्छ, तर त्यसमा हराउन चाहिँ होइन। आजको बच्चाले टेक्नोलोजी नजानी पनि हुँदैन। कम्प्युटर चलाउन जान्नुपर्छ, इन्टरनेटबाट जानकारी खोज्न जान्नुपर्छ, अनलाइनमा सुरक्षित रहन जान्नुपर्छ, कुन कुरा सेयर गर्नुहुन्छ र कुन कुरा हुँदैन भन्ने बुझ्नुपर्छ। एआई जस्ता टुल्सको बेसिक आइडिया पनि बिस्तारै पाउनुपर्छ, किनकि भविष्यको संसार डिजिटल हुँदै गएको छ। खासमा वर्तमान नै डिजिटल हुँदै गएको छ भनौँ। तर यहाँ सन्तुलन धेरै महत्त्वपूर्ण छ। टेक्नोलोजी उपयोगी साधन हो, एआई पनि शक्तिशाली टुल हुन सक्छ। तर यदि बच्चा हरेक सानो कुरामा टेक्नोलोजीमै निर्भर हुन थाल्यो भने उसको आफ्नै सोच्ने शक्ति कमजोर हुन सक्छ। जस्तो हरेक होमवर्कको एन्सर तुरुन्तै एआईबाट खोज्ने, हरेक बोर्डममा फोन खोज्ने, केही भइहाल्यो बोर लाग्यो मलाई भन्दै स्क्रिन खोजिहाल्ने, हरेक प्रश्नको उत्तर आफै सोच्नु अघि इन्टरनेटमा खोज्ने। यसरी टेक्नोलोजीले सहयोग गर्ने भन्दा पनि सोच्ने बानीलाई विस्थापित गर्न सक्छ। बच्चाले बुझ्नुपर्छ टेक्नोलोजी साधन हो, मालिक होइन। यसले सिकाइमा सहयोग गर्नुपर्छ र गर्छ। बच्चाको आफ्नै सोच्ने शक्ति कम गर्न चाहिँ होइन। एआईले बाटो देखाउन सक्छ, तर हिँड्ने काम बच्चा आफैले गर्नुपर्छ। इन्टरनेटले जानकारी दिन सक्छ, तर बुझ्ने काम बच्चाले आफै गर्नुपर्छ। र अब लागौँ छैटौँ महत्त्वपूर्ण कुरातर्फ। बच्चाले मानिससँग कसरी व्यवहार गर्ने भन्ने कुरा सानैदेखि सिक्नुपर्छ, किनकि जीवनमा बुद्धि मात्र पर्याप्त हुँदैन। रिलेसनसिप बनाउन, टिकाउन र सम्मानपूर्वक बाँच्न ह्युमन स्किल्स चाहिन्छ। बच्चाले जान्नुपर्छ कसरी बोल्ने, कसरी सुन्ने, आफ्नो कुरा कसरी भन्ने, अरूको कुरा बिचमै नकाट्ने, असहमति हुँदा पनि अपमान नगर्ने, साथी दुखी हुँदा उसको कुरा सुन्ने। कहिलेकाहीँ कसैलाई तुरुन्त सल्लाह चाहिँदैन, उसलाई केवल कसैले ध्यान दिएर सुनिदियोस् भन्ने लागिरहेको हुन्छ। यो कुरा बच्चाले सानैदेखि सिक्यो भने ऊ केवल चलाख होइन, संवेदनशील मानिस पनि बन्न सक्छ। अब सातौँ कुरातिर लागौँ। सातौँ महत्त्वपूर्ण कुरा बच्चाले बुझ्नुपर्ने पैसाको मूल्य। पैसाको मूल्य बुझ्न पनि एकदमै जरुरी छ। पैसा केवल खर्च गर्ने चिज होइन। पैसा मेहनत, समय, जिम्मेवारी र निर्णयसँग जोडिएको कुरा हो। बच्चाले सानैदेखि बुझ्नुपर्छ, पैसा मेहनतबाट आउँछ। सबै चाहना तुरुन्त पुरा हुँदैनन्। चाहना र आवश्यकता फरक कुरा हुन्। बचत गर्नु राम्रो बानी हो। अरूको मेहनतको सम्मान गर्नुपर्छ। यदि बच्चाले हरेक चाहना तुरुन्त पुरा हुनुपर्छ भन्ने बानी बसाल्यो भने पछि धैर्यता र कृतज्ञता विकास गर्न एकदमै गाह्रो हुन सक्छ। पैसाको कुरा बुझ्नु अथवा पैसालाई बुझ्नु भनेको केवल फाइनेन्सियल नलेज होइन, यो भावनात्मक परिपक्वताको कुरा पनि हो। बच्चाले जब पर्खिन सिक्छ, जब आफ्नो इच्छा र आवश्यकता छुट्याउन सिक्छ, जब अहिले चाहियो, मलाई भर्खरै चाहियो भन्ने भावनालाई सम्हाल्न सिक्छ, त्यहाँबाट उसको जिम्मेवारी बढ्न सुरु गर्छ। अब लागौँ आठौँ कुरातर्फ। बच्चाले जान्नै पर्ने अर्को कुरा, आफ्नो शरीरको ख्याल गर्न सिक्नुपर्छ उसले। शरीर केवल देखिने कुरा होइन, शरीर उसको ऊर्जा हो, स्वास्थ्य हो, सुरक्षा हो, जीवनको आधार हो। बच्चाले बुझ्नुपर्छ निद्रा किन चाहिन्छ, खेल्नु र हिँड्नु किन आवश्यक छ, स्वस्थ खाना शरीरका लागि किन आवश्यक छ, खानाले शरीरका लागि के गर्छ, धेरै स्क्रिनले आँखामा अथवा निद्रामा अनि सँगसँगै मनमा कस्तो असर गर्न सक्छ, थकाइ लाग्दा आराम गर्नु पनि आवश्यक हुन्छ। सानैदेखि शरीरको ख्याल राख्न सिकेको बच्चाले स्वास्थ्यलाई सजाय होइन, जीवनको साथीको रूपमा बुझ्न थाल्छ। अब लागौँ नवौँ महत्त्वपूर्ण कुरातर्फ। एकदमै महत्त्वपूर्ण कुरा छ यो चाहिँ। बच्चाले आफूलाई अरूसँग तुलना नगर्ने बानीको विकास गर्नुपर्छ। एकदमै च्यालेन्जिङ जस्तो सुनिन्छ, तर बच्चाले सानैदेखि तुलना गरेको सुन्न थाल्छ। ऊ फर्स्ट भयो, उसले तिमीले भन्दा छिटो सिक्छ, ऊ धेरै ट्यालेन्टेड छ तिमीभन्दा, ऊ तिमीभन्दा राम्रो बोल्छ। यस्ता कम्पेरिजनले, तुलनाहरूले बच्चाको मनमा एउटा खतरनाक विश्वास बनाउन सक्छ कि मेरो मूल्य अरूभन्दा राम्रो हुँदा मात्र हुन्छ। मलाई पेरेन्ट्सले अथवा मेरो परिवारको सदस्यहरूले मैले राम्रो गर्दा, अरूले भन्दा निकै राम्रो गर्दा मात्र महत्त्व दिन्छन्। मेरो मूल्य, मेरो भ्यालु चाहिँ त्यति बेला मात्र बढ्छ। यस्तो चाहिँ उसलाई मनमा लाग्न सक्छ। तर बच्चाले बुझ्नुपर्छ कि, अथवा हामीले बच्चालाई बुझाउनुपर्छ कि हरेक मानिसको गति फरक हुन्छ, हरेक मानिसको क्षमता फरक हुन्छ, हरेक मानिसको सिक्ने तरिका फरक हुन्छ। कोही गणितमा राम्रो हुन्छ, कोही सङ्गीतमा, कोही खेलमा, कोही बोल्नमा, कोही गहिरिएर सोच्नमा। यदि बच्चा सधैँ अरूसँग तुलना गरेर बाँच्न थाल्यो भने उसले आफ्नो वास्तविक क्षमता देख्न छोड्छ। उसले सिक्नुपर्छ अरूबाट प्रेरणा लिनु ठिक हो, तर आफ्नो मूल्य अरूसँग तुलना गरेर घटाउनु ठिक होइन। हिजोको आफूभन्दा आज अलि राम्रो हुनु पनि विकास नै हो, ग्रोथ नै हो। र अब लागौँ दशौँ कुरातर्फ। बच्चाले आफूलाई नियन्त्रण गर्न पनि सिक्नुपर्छ। सेल्फ कन्ट्रोल भनेको भावना दबाउनु होइन। सेल्फ कन्ट्रोल भनेको आए पनि सही निर्णय लिन सक्नु हो। सानैदेखि बच्चाले सिक्नुपर्छ एकछिन रोकिन, सोचेर बोल्न, पालो कुर्न, आजको सानो इच्छाभन्दा भविष्यको ठुलो फाइदा बुझ्न। जीवनमा धेरै गल्ती ज्ञान नभएर मात्र हुँदैन। कहिलेकाहीँ हामीलाई थाहा हुन्छ के सही हो, तर हामी आफूलाई रोक्न सक्दैनौँ। त्यसैले आफूलाई नियन्त्रण गर्न सक्नु बच्चाको लागि जीवनभर काम लाग्ने सिप हो। यतिन्जेलसम्म मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।